नमस्कार, स्वागत छ दर्शकहरू न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा म दीपक बोहरा। दर्शकहरू, देशमा आएको लोकतन्त्रसँगै पछिल्ला केही वर्ष यता बजारमा लुटतन्त्र चलेको छ। धेरै नाफा कमाउन गुणस्तरहीन अखाद्य वस्तु बजारमा जताततै पाइन्छन्। गुणस्तरको के कुरा, तरकारी फलफुलमै विष मिसाइन्छ यहाँ। महँगीको कुरा नगरौँ, कालोबजारी र आफू खुसी मूल्य निर्धारण गर्ने व्यापारीहरूको बिगबिगी छ बजारमा। पसलमा मूल्य सूची राख्नु अनिवार्य भए पनि नमुनाका लागि पनि मूल्य सूची देख्न पाइँदैन। बजार अनुगमन गर्न छुट्टै सरकारी संयन्त्र भए पनि अनुगमन र कारवाही गरेको देखिँदैन। उपभोक्ता अधिकारवादी संस्था बनाउँदाहरूको ताल पनि त्योभन्दा फरक छैन। ढिलै भए पनि बजारमा चलिरहेको लुटतन्त्र रोक्न आपूर्ति मन्त्री गणेशमान पुन बजार अनुगमन गरिरहनु भएको छ। बजारमा खुलेआम उपभोक्ता ठगी र मानव स्वास्थ्यमाथि खेलबाड गरेको देख्दा पनि कानुन अभावका कारण कारवाही गर्न सकिरहनु भएको छैन मन्त्रीज्यू। उपभोक्ता अधिकार, बजार अनुगमन र सरकारको जिम्मेवारीका विषयमा कुरा गर्न कार्यक्रम 6 प्रश्नमा आज हामीसँग आपूर्ति मन्त्री गणेशमान पुन हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो छ पहिलो पटक मन्त्री हुनुको अनुभव, कस्तो हुँदो रहेछ?
होइन, मन्त्री हुनु पनि एउटा चाहिँ जनताको लागि आन्दोलनमा र आन्दोलनको साथसाथै चाहिँ एउटा समाज रूपान्तरणमा लागे जस्तै एउटा आयाम हो।
जनयुद्धमा हतियार बोक्न सजिलो कि सरकारमा रहेर के काम गरेर देखाउन सजिलो?
त्यति बेला त्यही अप्ठ्यारो थियो र अहिले यही अप्ठ्यारो छ।
वाइसिएलको अध्यक्ष हुँदाखेरि त तपाईँ निकै चर्चामा हुनुहुन्थ्यो, तर मन्त्री हुनुभयो, तपाईँले के गर्नु होला भन्ने थियो। नाकाबन्दी, तपाईँ मन्त्री भए यता हेर्नुहोस् त, जनताले खासै महसुस गरेनन् गणेशमान पुन आपूर्ति मन्त्री भएको।
नाकाबन्दी भनेको कुनै सानो गणेशमान पुनको काबुको कुरा थिएन। त्यो भनेको निकै ठुलो राजनैतिक र कूटनैतिक या ठुलो राज्यको र चाहिँ दुई देशको सम्बन्धको कुरा थियो। त्यो बिचमा चाहिँ जुन प्रकारका समस्याहरू आइपुगे त्यो समस्यालाई नेपाली जनताहरूको चाहिँ अभूतपूर्व सहयोगमा त्यसलाई सामना गरियो भन्न मात्रै चाहन्छु म अहिले।
तपाईँ आफै मन्त्रीज्यू बजार अनुगमनमा जानुभयो, बजारमा जानै पर्ने बाध्यता के आइलाग्यो र सरकारी संयन्त्र छ क्यारे अनुगमनको है?
होइन, बाध्यता नै आइलाग्यो, किन भन्दा सामान्य प्रकारको अनुगमन भइ नै राखेको थियो। नेपाल सरकारको तर्फबाट विभिन्न निकाय विभाग आदि चाहिँ 12वटा जति नियमनकारी निकायहरू छन्, ती निकायहरूले चाहिँ गरि नै राखेका थिए। तर त्यो एक प्रकारको निरन्तरतामा, एक प्रकारको यथास्थितिमा, एक प्रकारको परम्परामा मात्रै चाहिँ गयो र त्यसले एउटा चाहिँ ब्रेक गर्नुपर्छ। एउटा त्यसले चाहिँ नीतिमा एउटा चाहिँ नयाँ तर्जुमा, नयाँ अहिले हामीले बनाएको संविधानको धारा 44 अनुसार यसले चाहिँ केही नीतिमा चाहिँ केही गर्नुपर्छ र तात्कालिक हिसाबले जे चाहिँ समस्या भइरहेछ निकै नै चाहिँ अब जनताको स्वास्थ्यमाथि, जीवनमाथि, उनीहरूको सम्पत्तिमाथि, उनीहरूको सबै कुरामाथि, अस्तित्वमाथि चाहिँ भइराखेको छ।
होइन, अनुगमन गरेर मन्त्रीज्यूले राम्रो कामको सुरुवात गर्नुभयो, त्यसमा विवाद भएन, ढिलै भए पनि एउटा राम्रो कामको सुरुवात भयो। तर लोकप्रियता ह्वात्तै बढ्छ भनेर यस्ता मिडिया स्टन्टहरू गर्ने गरिन्छ,
तर मेरो त्यसो होइन। त्यसो हो भने मैले नै हिजो पनि प्रचार गरेर चाहिँ हिँड्न पर्थ्यो।
किन यति ढिलो गर्नुभयो त?
होइन, ढिलो होइन, ढिलो होइन। अब आगामी 73-74 वर्षलाई, आर्थिक वर्षलाई एउटा चाहिँ एकीकृत र वैज्ञानिक अनुगमनको वर्ष र आम उपभोक्ताहरूको चेतना र चाहिँ जागरण चाहिँ फैलाउने, पुरै देशलाई नै अभियानमा लाने वर्षको तयारीमा हामी लाग्यौँ। हामीले चाहिँ दीर्घकालीन धेरै कुराहरू पनि गऱ्यौँ, होइन। र त्यो हामीले गरेको कुरा नि, हामीले गरेको कुरा यही कुरा मात्रै थिएन। यसको तयारी गर्न, यसको चाहिँ एउटा सेट बनाउन, होइन, र यसको साथसाथै फेरि नियमित प्रकारको चाहिँ अनुगमन त भएकै थिए। हामीसँग चाहिँ रिपोर्टहरू छन्, विभिन्न रिपोर्टहरू छन्, त्यसो छ। त्यसैले गर्दा होइन
रिपोर्ट मात्रै त छन् नि मन्त्रीज्यू, बजारमा हेर्नुहोस् त, लुटतन्त्र मैले यसअघि नै भने कहाँ छैन, कुन चाहिँ क्षेत्रमा छैन भनिदिनुहोस् त।
छ, हो छ, हो त्यसै छ र नै हामी चाहिँ अहिले विशेष रूपमा चाहिँ लाग्न पर्यो, विशेष हिसाबले।
तपाईँले मिडिया स्टन्ट नगर्नु भएको होला, तपाईँ लोकप्रियताका लागि नजानु भएको होला।
होइन होइन होइन, तपाईँ देख्नुहुन्छ यो कुरा।
किन
तपाईँ चाहिँ अबको अर्को एक महिना अथवा अर्को एक हप्तामै पनि त्यो छनक देख्नुहुन्छ। यो चाहिँ मात्र चाहिँ कुनै लोकप्रियताको लागि होइन। मलाई लोकप्रियता जरुरी पनि छैन, होइन।
मैले सामाजिक सञ्जालमा तपाईँको अनुगमनका विषयमा हेरेको थिएँ, आलोचना पाएँ कि एकजना पत्रकारको फेसबुक स्ट्याटस म तपाईँलाई पढेर सुनाउँछु।
हो,
मन्त्रीले मासु पसल र झिङ्गा भन्केको खाद्य वस्तु अनुगमन गर्नुभन्दा पनि नगर्ने सरकारी हात्ती अर्थात् कर्मचारी तन्त्रमा अनुगमन गर्नुपर्छ। गुणस्तर तथा नापतोल विभाग वाणिज्य विभाग घुस्या राष्ट्र सेवकले गर्दैन खोज्दैनन् भने मिडियाबाजी हो त्यो। कर्मचारीलाई सिस्टममा ल्याउनु पर्यो, सरकारी संयन्त्र छ त्यसको भन्न खोजे।
ठिक छ, सरकारी संयन्त्र त्यत्तिकै कोठामा बसेर चाहिँ कुरा चाहिँ छाँटेर मात्रै हुँदैन नि त। मैले कोठामा बसेर ल यसो त्यसो भनेर होइन, एउटा पत्रकार सम्मेलन गरेर चाहिँ मैले ल है यो निर्देशन भनेर चाहिँ देखाएर मात्रै हुन्छ त।
सरकार
त्यो गएर चाहिँ मतलब यो भनेको विशेष अनुगमनको पनि अनुगमन हो। यो अनुगमन होइन, मैले चाहिँ नियमित अनुगमन होइन यो। म नियमित अनुगमनमा गएर कुनै लोकप्रियता कमाउनु पनि छैन। मैले के हो भने खास ठाउँमा जस्तो कि तपाईँ मासुको क्षेत्र हेर्नुहोस् या तरकारीको या विषादीको या ढक तराजुको या स्वास्थ्यसँग जोडिएको चाहिँ औषधिको क्षेत्र हेर्नुहोस्, कति धेरै चाहिँ अव्यवस्था छ। त्यसमा त्यो अव्यवस्थाको एउटा सानो पोइन्टमा चाहिँ गएर ल यी त्यस कारणले चाहिँ नीतिगत सुधार छ, त्यस कारणले चाहिँ संरचनागत सुधार गर्नुपर्छ, त्यस कारणले प्रक्रियागत र संस्कारगत सुधार गर्नुपर्छ है। कर्मचारीहरू चाहिँ जानुपर्छ अथवा जो कोही पनि जिम्मेवार मान्छे चाहिँ लाग्नुपर्छ भन्ने कुरा मात्रै चाहिँ मैले चाहिँ गर्न खोजेको।
मन्त्रीज्यू, उपलब्धि के? तपाईँले टेकुमा जानुभयो, त्यहाँ धेरै ठाउँ जानुभयो, मासु देख्नुभयो, किरा परेको छ, मानव स्वास्थ्यको त कुरै नगरौँ, त्यो कुनै हालतमा खान योग्य छैन, तैपनि कारवाही भएन। तपाईँहरूले के भन्नुभयो? बच्चालाई ऐन अनुसार 3 दिनभित्र सफा भएको पुष्टि गरेर प्रमाणसहित आऊ भन्नुभयो। इमिडिएट किन कारवाही भएन?
त्यसो होइन, सिल गरिएको छ, पुरै पुरै नवीकरण चाहिँ पुरै एउटा नयाँ खोले जस्तो नयाँ प्रकारले नआएसम्म भन्ने कुरा गरिएको छ। त्यो त नियम कानुन अब चाहिँ विधि कार्यविधिसँग पनि सम्बन्धित छ।
गरिए।
एक दोस्रो कुरा चाहिँ तपाईँ चाहिँ देख्नुहुन्छ कि मासुकै मात्रै ल तपाईँले वर्षालाकै कुरा गर्नुभयो हुनाले वर्षालाको सुधार र मासु अहिले खान नखान योग्य चाहिँ देखिन्छ, खान योग्य बनाउने गरी त्यसलाई एउटा सिस्टममा ल्याइन्छ, त्यो हो यसको चाहिँ उपलब्धि होइन एउटा। दोस्रो कुरा भनेको तरकारीको कुरा, अब तरकारीको ल्याबमा पठाएका छौँ। यदि चाहिँ सरकारसँग भएको ल्याबले मात्रै चाहिँ भएन भने अझ चाहिँ उच्च स्तरको गुणस्तरीय ल्याबमा समेत लिएर चाहिँ त्यसलाई चाहिँ गरिन्छ। त्यो कुराको के अरे परिणाम पनि र त्यसको चाहिँ के खोज अनुसन्धान के भयो त्यो कुरा चाहिँ पुरै चाहिँ पारदर्शी तरिकाले लिइन्छ र त्यसलाई सुधार गरिन्छ।
हेल्थ इन्सपेक्सन भनिन्छ मन्त्रीज्यू त्यसलाई, स्वास्थ्य बजार या अनि बजारमा भएका मिठाई समोसा जुनसुकै पनि खाद्य पदार्थ हुन्छ, हामीले खाने चिजहरू, त्यसको चेक गरिन्छ, निरीक्षण गरिन्छ।
हेल्थ इन्सपेक्टर
तर नेपालमा कुन चाहिँ कहाँ के चाहिँ गरिन्छ?
नेपालमा अब कुन चाहिँ कहाँ के गरिन्छ के गरियो भन्नेसँग मलाई धेरै मतलब छैन। अब के गर्नुपर्छ भन्नेसँग छ। अब उपभोक्ता हित संरक्षण ऐन अनुसार कारवाही प्रक्रिया अगाडि बढाइन्छ। मासुसँग सम्बन्धित नियम नियमावलीहरू के छन् त्यो कुरा गरिन्छ। खाद्य पदार्थ सम्बन्धी छुट्टा छुट्टै विभिन्न छन्, त्यो चाहिँ अनुसार गरिन्छ।
म मन्त्रीज्यूले
सुन्नु न, त्यो अनुसार गरिन्छ। यदि र एकदमै स्पोटमै चाहिँ कारवाही गर्न सक्ने कानुनको पनि अभाव छ, अन्तर मन्त्रालय चाहिँ समन्वयको पनि अभाव छ, तर यो कुरालाई पुरा गरिन्छ यसपटक होइन। र यसपटक चाहिँ
म त्यो ऐनमै आउँछु मन्त्रीज्यूले भनेकै ऐनमा तपाईँले जुन उपभोक्ता ऐनमा टेकेर बजार अनुगमन गर्नुभयो, मन्त्रीज्यूलाई थाहा छ त्यो ऐन 2000 उपभोक्ता संरक्षण ऐन 2054 हो र त्यो 55 वैशाख 1 गतेदेखि लागू भयो। त्यस यता बागमतीमा धेरै पानी बगिसक्यो मन्त्रीज्यू, यो 2016 हो। हेर्नुहोस् त ऐन कहाँ छ, कानुन कहाँ छ, अनि हामी कारवाही कुरा गर्छौँ।
त्यस कारणले नै के भएको छ भने यो ऐनको संशोधनको एउटा चाहिँ कार्यदल बनेर त्यो कार्यदलले पनि चाहिँ धेरै पटक छलफल गरेर अहिले उपभोक्ता संरक्षण परिषदमा पनि नीतिगत छलफल गरेर त्यो अन्तिम चाहिँ प्रक्रियामा छ। त्यसले यस्ता प्रकारका माने उदाहरण यो एउटा मात्रै कुरा पनि होइन, उपभोक्ता हित संरक्षण ऐन लगायतका धेरै नियमनकारी ऐनहरू छन्, यसको नयाँ ढङ्गले तर्जुमा गरिन्छ र त्यो अनुसारको संरचना र जनशक्ति सहित चाहिँ एउटा अभियानको रूपमा चाहिँ लिइन्छ। अभियान भनेपछि अभियान हो, अभियानकै रूपमा लिइन्छ। तपाईँ हेर्नुहुन्छ जुन चाहिँ एउटा यो अभियान यो सुरुवात भयो र यसले चाहिँ सबै खास गरी राज्यको त दायित्व हो नै, उपभोक्तावादी सङ्घ संस्था होला, अरू सरकारवाला, अरू चाहिँ प्रदायकहरू र सबै नागरिक र सबै उपभोक्ताहरूलाई चाहिँ संलग्न गरेर चाहिँ सहभागी बनाएर पुरै अभियान चाहिँ चलाउनुपर्छ। त्यसले नियम बनाउँछ, कानुनमा चाहिँ भएको कमीलाई चाहिँ पुरा गर्छ होइन, देखि लिएर संरचना बनाउँछ, कल्चर बसाल्छ होइन, र सबै सबै कुराहरू चाहिँ हुन्छ र चाहिँ यो चाहिँ ठिक हुन्छ।
हिन्दीमा एउटा उखान छ, सजाका डर ही मुजरिमको गुनाह करने से रोकता है। कानुन नै छैन, सजाय नै छैन, अनि किन डराउनु, के का लागि डराउनु? जे गर्दा नि हुँदो रहेछ नि त।
हुँदै नभएको चाहिँ होइन, लागू पनि नभएको हो।
तपाईँले अघि भन्नुभयो कैयौँ चाहिँ समस्याहरू छन्, त्यो ढिलासुस्ती छन्, आदि छन्, त्यो छन् भन्ने कुरा चाहिँ गर्नुभयो। यो त सबै गरिन्छ नि, कानुन नभएकोलाई बनाइन्छ, भएकोलाई लागू गरिन्छ, होइन? कैयौँ कुरा कानुनभन्दा चाहिँ पनि माथि उठेर मानवीय तरिकाले गर्नुपर्ने कुराहरू चाहिँ हुन्छन्, होइन? मानवीय हिसाबले चाहिँ गर्नुपर्ने कुराहरू हुन्छन्। त्यस कारणले गर्दा यी सबै कुरा चाहिँ सबै टुल्स अपनाइन्छ क्या। अहिले भनेको अभियान हो भनेर मैले जो भने नि, होइन? र अहिले तत्काल भनेको एउटा विशेष अनुगमन यो एक हप्ते थियो, यसलाई चाहिँ यसले एउटा तयारी गर्छ र देशव्यापी रूपमा, किनकि काठमाडौँमा मात्रै समस्या भन्ने त होइन, दुर्गम ठाउँमा पनि चाहिँ म्याद नागेका सामानहरू चाहिँ जाने समस्या, गुणस्तरहीन सामानहरू चाहिँ जाने समस्या, महँगी हुने समस्या, त्यस्तै प्रकारको समस्या त्यहाँ पनि छ। र यहाँ चाहिँ अब बजारमा पनि विभिन्न प्रकारका समस्या छन्।
उपभोक्ता आम जनताले कसरी पत्याउने मन्त्रीज्यू? काठमाडौँको मुटुमा तपाईँले अनुगमन गर्दाखेरि मन्त्री आफै जाँदाखेरि किरा परेको मासु भेटिन्छ, देशभरिको के कुरा गर्नु?
होइन, त्यही त, त्यही समस्या छ, त्यस कारणले लाग्ने, त्यही समस्या छ, त्यस कारणले चाहिँ एउटा अभियान चलाउने, होइन? यही होइन त कुरा।
एकजना मन्त्रीले कहाँ कहाँ गएर अनुगमन गर्नुभयो?
होइन, एकजना मन्त्री होइन नि, मन्त्री गएको त मन्त्रीले गरेको भनेको मैले भने नि, फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु तपाईँलाई कि त्यो अनुगमन र अनुगमनको पनि अनुगमन हो मन्त्रीले गरेको त, एकजना मन्त्री होइन, होइन? मन्त्रीले गर्ने भनेको त्यो चाहिँ भनेको चाहिँ के हो भने अनुगमनलाई चाहिँ इन्सपेक्सन गरेको हो, है, अनुगमनलाई चाहिँ त्यो गरेको हो। र त्यसपछि म त अझ के भन्छु भने मैले अघि नै भनिसकेँ, सरकारको सबै अङ्ग एकपटक यतापट्टि यो अभियानमा लाग्न जरुरी छ, होइन? त्यो हिसाबले म अपिल गर्न चाहन्छु, मैले सरकारमा पनि त्यो प्रस्ताव राख्न चाहन्छु।
हो, म त्यही विषयमा कुरा गर्दैछु। तपाईँहरूले बेलैमा अथवा तपाईँभन्दा अगाडि भएका मन्त्रीहरूले यो ऐन परिमार्जन गरेको भए किरा परेको मासु बेच्नेलाई स्पोटमै कारवाही गर्न मिल्थ्यो, उसको कम्पनी सिज गरिन्थ्यो, उसलाई नयाँ कम्पनी खोल्नका लागि पनि अनुमति दिइन्थेन, उपभोक्ता अदालत स्थापना हुन्थ्यो, उपभोक्ता अदालतले आफ्नो हिसाबले काम गर्थ्यो। त्यो डर त्यो ठगी गर्ने लुट गर्नेहरूलाई भइरहेको थियो। अनुगमन र कारवाही गर्ने निकायलाई न्यायिक अर्धन्यायिक निकायको दियो जिम्मेवारी दिइयो भने स्पोटमै कारवाही अन्त डर हुन्थ्यो नि।
होइन, विगततिर मात्रै नफर्क्यौँ, विगतमा त धेरै ठुला ठुला खाडलहरू पनि छन्, अब ठुला ठुला काम पनि हामीले गरेका छौँ, त्यो पनि हो, तर ठुला ठुला खाडलहरू छन् हामीसँग चाहिँ। विगत चाहिँ 35-40 वर्षदेखि चाहिँ स्टोरेजको कुरा भएको छैन, अर्को केही पनि कुरा भएको छैन, कुनै विविधीकरण भएको छैन, यसो छ। अनि उपभोक्ताहरूको सन्दर्भमा पनि यी कुराहरू चाहिँ भएनन्, यी कुराहरू छोडौँ न अहिले। तर अब के गर्नुपर्छ भन्ने कुरातर्फ चाहिँ जाउँ। अब के गर्नुपर्छ भन्दाखेरि यो उपभोक्ताहरूको जीवनमाथि जुन खेलवाड गर्ने प्रक्रिया छ यसलाई कारवाही प्रक्रियामा अगाडि लिँदै, र यति मात्रै पनि होइन, कारवाही गर्नु मात्रै पनि सबै कुरा होइन, सिस्टम बसाल्ने कुरा, त्यसका निम्ति चाहिँ अब मैले भने नि नीति कानुन ऐनको चाहिँ तर्जुमा र त्यो सँगसँगै त्यो मात्रै गरेर चाहिँ हुँदैन, भएका कुराहरूलाई पनि संरचनागत रूपमा ढालेर चाहिँ अगाडि जाने कुरा हो।
भन्दाखेरि त ठ्याक्कै मन्त्रीज्यू अगाडि जानुभयो, व्यवहारमा देखिन पो गाह्रो छ।
अनि हेर्दै जाउँ न त्यो कुरा पनि, होइन, हेर्दै जाउँ, लागौँ, किन कठिन छ यो विषय। मैले एउटा सन्दर्भमा भनेको पनि थिएँ कि होइन, हिजोको चाहिँ जुन जनयुद्ध लड्न चाहिँ जो कुरा थियो नि, अहिलेको अवस्थामा अहिलेको लागि चाहिँ यही जनयुद्ध हो जसो लाग्छ मलाई चाहिँ, होइन। त्यसमा हुनाले हामी सबै लागौँ, सबैले गरौँ, तपाईँको तर्फबाट, अर्कोको तर्फबाट, होइन, हामी सबै लाग्यौँ भने के असम्भव भन्ने कुरा केही पनि छैन। हेर्नुहोस्,
गणेशमान पुन वाइसिएलको अध्यक्ष हुँदाखेरि एकताका समय थियो, चर्चामा जहाँ स्पोर्टमै कारवाही गर्नुपर्छ हाम्रो अदालत हुन्छ भने, मन्त्री हुँदाखेरि अनुगमन गर्दाखेरि पनि कारवाही गर्ने कानुनै छैन।
होइन, सामान्यतः यसो हुन्छ, आन्दोलनको लिगेसी त्यो बेलाको चाहिँ स्थिति हामी चाहिँ एउटा थियो नि, त्यसले चाहिँ के थियो भने तत्काल रेस्पोन्स गर्न सजिलो थियो। अब अहिले धेरै थरी जन्जाल छन्, तपाईँलाई थाहा छ, दशकौँ शताब्दीौँदेखिका डङ्गुरहरू छन्, ती डङ्गुरहरू चाहिँ छिचोल्न चाहिँ होइन समय लाग्ने कुरा, अलिकति चाहिँ ढिला हुने कुरा हुँदो रहेछ मेरो अनुभूति, होइन। मैले गर्न खोजेको हो, म चाहिँ दिनरात अब तपाईँलाई मैले अहिले के भनौँ, तपाईँकै यही मिडियामा पनि मैले धेरै पटक अब तपाईँको प्रश्नकर्ताले पनि मलाई चाहिँ भन्नुभएको छ, 12 बजे चाहिँ राति चाहिँ यो एमओयु चाइनासँगको एमओयु ड्राफ्ट भएको थियो, होइन। जस्तै यस्तै प्रकारले चाहिँ हामीले एकदमै चाहिँ गऱ्यौँ त गर्ने मैले चाहिँ सोचेको हो, गरेको हो, तर गर्दा गर्दै कैयौँ कुराहरू चाहिँ त्यो मैले भने नि, त्यो चाहिँ जो समस्या छ त्यो समस्यालाई छिचोल्न अलिकति लाग्ने कुरा हो, नसकिने कुरा होइन। अगाडि हामी बढिसक्यौँ।
मन्त्रीज्यूले भन्नुभयो कि उहाँ तपाईँको अध्यक्षतामा उपभोक्ता संरक्षण परिषद भन्ने छ, कतिपटक बैठक बस्नुभयो?
हो, 3 पटक बसिसकियो र दुई दुई चाहिँ महिनामा बस्ने मैले नियम बनाएको छु।
त्यो नाकाबन्दीका
विगतमा एउटा मन्त्रीको चाहिँ मैले मन्त्रीलाई चाहिँ भन्न पनि चाहन्न, कसैलाई पनि भन्न चाहन्न, त्यो एउटा चाहिँ सिस्टमकै कुरा थियो कि एउटा मन्त्रीको कार्यकालमा मुस्किलले एक या दुई पटक हुन्थ्यो भन्ने छ, तर हामीले चाहिँ धेरै पटक बसिसक्यौँ र अहिले हामीले चाहिँ 2 महिनाभित्रै, 2 महिना कट्न पनि हुँदैन, 2 महिनाभित्रै बस्नुपर्छ भनेर त्यो रुटिनै बनाएका छौँ, नियमित बैठक बसिरहेको छ।
उपभोक्ता संरक्षण परिषदको बैठक बसिराख्नु भएको छ, तर काम सिक्दा सिक्दै गर्दाखेरि केही गरौँ भनेर देखाउँदाखेरि फेरि कुरा आउँछ राजनीति, राजनीति ठोकिन्छ, सरकार परिवर्तन। तपाईँकै पार्टी सरकारबाट बाहिरिने कुरा गर्दैछ। यो अन्तर्वार्ता गर्दाखेरि तपाईँ मन्त्री हुनुहुन्छ, यो पुनः प्रसारण हुँदाखेरि के हुने हो थाहा छैन।
यो राजनीति हो, राजनीतिमा जे पनि हुनसक्छ, राजनीति एकदमै गतिशील हुन्छ, त्यसो हुनसक्छ होइन। तर अहिले त्यो कुरा मात्रै भन्दा पनि राजनीतिमा जहाँ जसरी जसरी भए पनि मुख्य कुरा भनेको मुद्दाको कुरा हो। अहिले उपभोक्ताहरूको हित संरक्षण गर्ने, उपभोक्ताहरूको हितलाई चाहिँ नेपालमा चाहिँ अब स्थापित गर्ने है, किनकि यो स्थापित भएको छैन। यो एउटा चाहिँ हुने खाने गर्ने मान्छेले चाहिँ गर्ने हो, अरूले चाहिँ अब जे जे गर्छन् चल्छन् होइन। अब सबै चाहिँ दुखी गरिब चाहिँ दुःख कष्ट गर्दै चाहिँ चल्छन् भने जस्तै मात्रै चाहिँ छ नि अहिले चाहिँ जो चाहिँ परम्परा। अनि त्यो कुरा तोड्ने कुरा हो, स्थापित गर्ने कुरा हो, मुद्दा स्थापित गर्ने कुरा। अहिले मलाई चाहिँ यही मुद्दा स्थापित गरेर चाहिँ यही अनुसार चाहिँ अब एउटा सिस्टम बसाल्नु पर्नेछ। सिङ्गो देशको हकमा हेर्दाखेरि चाहिँ संविधान कार्यान्वयन या शान्ति प्रक्रिया पुरा गर्ने या चाहिँ पुनर्निर्माण गर्ने या चाहिँ आर्थिक एउटा तीव्र आर्थिक विकास गर्ने, यी यावत मुद्दाहरू छन्। यो मुद्दाहरूलाई सम्बोधन के कसरी गर्दा चाहिँ हुन्छ, कुन एलायन्स कसरी जाँदा हुन्छ भन्ने कुरा हो। त्यस कारणले गर्दा त्यो कुरामा पनि धेरै चिन्ता गर्नु छैन। तर यो यही कुरा समस्या हुन्छ भनेर हामीले हाम्रा चाहिँ अलिकति थायी प्रकारका संविधानमा पनि त्यो प्रकारको चाहिँ गरौँ भनेर हामीले मुद्दा राखेको कुरा छुट्टै छ। त्यो राखेको त्यतापट्टि म चाहिँ जाँदैन, त्यतापट्टि जाँदैन, हुँदो रहन्छ भन्ने पनि होइन।
फरक हुँदो रहन्छ मन्त्रीज्यू।
त्यो हरेक स्टेपहरूमा एउटा चाहिँ शक्ति सन्तुलनमा चाहिँ शक्ति सन्तुलनको सापेक्षतामा विभिन्न निर्णयहरू हुने गर्छन्। अन्ततः स्थायित्वमा र अन्ततः चाहिँ एउटा समृद्ध राष्ट्र निर्माण गर्ने कुरामा चाहिँ अन्ततः हामी पुग्छौँ। हाम्रो त्यो सपना, त्यो टार्गेट हो। तर
तपाईँको टार्गेट हो मन्त्रीज्यू, क्रान्ति गरेर आउनु भएको जनयुद्धमा कति मानवीय क्षति भयो, कति भौतिक कति, त्यो कुरा नगरौँ यतिखेर। तर तपाईँहरू फेरि सरकारमा आउनुभयो, फेरि राजनीति, हामी उपभोक्ता संरक्षण ऐन यो कानुनका कुरा गर्दैछौँ, कारबाही लुटतन्त्रका कुरा गर्दैछौँ, माफियाहरूलाई कारबाही गर्ने कुरा गर्दैछौँ, तर फेरि राजनीतिले बिगार्यो। तपाईँले केही गर्न खोज्दाखेरि अनुगमन गरौँ भन्दाखेरि तपाईँकै पार्टीले सरकारबाट फिर्ता आउने भन्ने निर्णय गर्दैछ। अनि अर्को मन्त्री आउँदाखेरि राजनीतिले त बिगार्दो रहेछ त मन्त्रीज्यू।
होइन, त्यो समग्र हिसाबले अलिकति अस्थिरता, राजनीतिक अस्थिरताका कारणले गर्दा नेपालमा हामीले केही गर्न सकेका छैनौँ भन्ने कुराको फ्रेमवर्कमा तपाईँले भन्दाखेरि त त्यो हो। तर फेरि त्यही फ्रेमवर्कको भित्रबाट त्यसको सापेक्षतामा भन्दाखेरि यो कुराले एउटा मान्छेको एउटा चाहिँ जिम्मेवार अथवा एउटा मन्त्रीको जीवनमा त्यो अलिकति चाहिँ अब यति बाँकी रह्यो, यसो गर्यो भन्ने फरक त पार्ला, तर सिस्टम बसालिसकेपछि होइन, सरकार परिवर्तनको कुरा भनेर चाहिँ त्यो विशुद्ध सरकार परिवर्तनको कुरा गरेको छैन हाम्रो पार्टीले, होइन।
तपाईँको पार्टीलाई किन सरकार परिवर्तन गर्न पर्यो? राष्ट्रिय सहमति भनेको छ, तर कस्तो हो त्यो राष्ट्रिय सहमति, कसको नेतृत्वमा?
राष्ट्रिय सहमति होइन, राष्ट्रिय सहमति त यो चाहिँ स्पष्टै छ, चाहिँ नेताहरूले पनि भनिसकेको कुरा छ, जहाँ राष्ट्रिय सहमति बन्छ त्यहीँ गर्ने, होइन। जे गर्दाखेरि चाहिँ तपाईँको चाहिँ
आफ्नै लागि भयो भने राष्ट्रिय सहमति भनिने होला।
होइन, त्यसो तपाईँले व्यङ्ग्यात्मक उत्तर त गर्न पाउनुभयो कि, तर चाहिँ यहाँ भनिएको कुरा त के छ भने जहाँ बन्छ होइन, अहिले सामान्यतया हेर्दाखेरि चाहिँ अब ठुला तिनवटा पार्टीको कुरा चाहिँ हेर्दाखेरि जहाँ राष्ट्रिय सहमति बन्छ त्यहाँ चाहिँ बनाउने कुरा। अब जहाँसम्म मेरो पार्टीकै कुरा बारेमा कुरा सुन्दा के अरे तपाईँले सोधिराख्दाखेरि के छ भने यदि त्यहाँ चाहिँ बन्छ भने होइन, अनि त्यो बन्दैन त्यहाँ बन्छ भने त्यो पनि तयार बनेको कुरो।
मन्त्रीजीले हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।